प्रस्तुत छ नाटक पुनर्मिलन। लेखिका बसुन्धरा बुढाथोकी।
Excuse me.
Yes.
तिमी सरू होइनौ?
हो, म सरू नै हो।
मलाई चिन्यौ?
सरोज, कलेजको साथी, am I right?
Yes, you are right. आज अचानक धेरै वर्षपछि हाम्रो भेट भयो हगि सरू?
त्यही त है। ओ my God, साँच्चै 10 वर्ष जति भयो होला होइन हाम्रो भेट नभएको। अनि तिमी विदेशबाट कहिले फर्क्यौ?
धेरै भइसक्यो। सबै कुरा यही बाटोमै सोध्छौ। फुर्सद छ भने यसो कतै एक कप कफी खाएर गफ गरौँ न, हुँदैन?
हुन्छ हुन्छ, तर छिट्टै घर जानु छ।
हुन्छ, आउन गाडीमा बस। सरू, केही खाने कि?
नो thanks, आज म टन्नै छु, पछि खाउँला नि है। यसो गरौँ न, एक एक कप मिल्क कफी पिउँ न, हुन्न?
ओके, हुन्छ। भाइ, 2 कप मिल्क कफी ल्याऊ त। तिमी त अर्कै भएछौ, मान्छे पनि दुब्लाएछौ, अनुहारमा पनि चमक छैन। के हो सरू?
यी सब कुराहरू नसोध सरोज।
किन? मलाई त्यति पनि जान्ने अधिकार छैन?
छैन सरोज, धेरै अगाडि घुमिसकेको छ।
त्यो त मलाई पनि थाहा छ। चिनी कति लिन्छौ सरू?
थोरै।
अनि तिम्रो जिन्दगी कस्तो चल्दैछ त?
यी कुराहरूलाई नकोट्याउ, बरु भन, तिम्रो के छ? तिमीले बिहे गर्यौ?
गरेँ सरू।
कोसँग गर्यौ?
छ कोही।
को हो त्यो भाग्यमानी? के मलाई उनीसँग भेट नगराउने?
भेटौँला कुनै दिन सरू, समय आएपछि भेटौँला। अनि तिमी अहिले के गर्दैछौ?
म त एउटा स्कुलमा पढाउँदैछु। पखाइ यो कार्ड लिऊ, मेरो फोन नम्बर र एड्रेस छ। ओहो सरोज, कुरै कुरामा त ढिलो पो भइसकेछ। फेरि समयले साथ दियो भने पछि भेटौँला, आजलाई जाउँ ल।
हुन्छ।
ए बुबा, आउनुहोस् न।
हेर न छोरी, आउँदा आउँदा अलि ढिलो भयो। अहिले आमालाई कस्तो छ?
कस्तो हुनु नि बाबा, पहिलेको जस्तै त हो नि। ज्वरो घटेकै छैन, खाना पनि मनै गर्नुहुन्न, खोकिरहनुहुन्छ।
आमा, आमा।
बाबु, छोरो, त आइस?
आएँ आमा। ज्वरो त घटेकै रहेनछ। मैले औषधि ल्याइदिएको छु आमा। आमा, आ गर्नुहोस् त, यी औषधि खानुहोस्।
यो औषधि पनि कति खानु बाबु, जति खाए पनि निको हुने होइन।
हुन्छ आमा, हुन्छ, किन नहुनु? औषधि खाएपछि बिस्तारै निको भइहाल्छ नि।
छोरी, अलिकति मन तातो पानी ल्याऊ त।
हुन्छ आमा, ल लिनुहोस्, अलि तातो छ है।
बाबु, मेरो कति ख्याल गर्छस् त अघि। मेरो ख्याल गर्दा गर्दै दुब्लाएर टाट पल्टिसकिस्।
होइन आमा, आमाको स्याहार सुसार गर्नु त मेरो कर्तव्य हो। त्यहाँमाथि पनि हजुर बिरामी हुनुहुन्छ।
हैया छोरा, तँलाई म एउटा कुरा भनौँ?
भन्नुहोस् न आमा।
हेर, तेरो उमेर नै कति भएको छ र छोरा। मैले भनेको मान, एउटा मन मिल्ने केटीसँग बिहे गर। हेर, म त डाँडा माथिको जुन आज हो कि भोलि हो, एउटा बुहारी भित्राएर यो नातिनीको बिहे गर्दिन पाए म खुसी साथ मर्ने थिएँ बाबु।
आमा, के भन्नुभएको तपाईँले? घरमा हुर्के बढेकी छोरी छे, अब केही वर्षपछि राम्रो घराना आयो भने छोरीको बिहे गर्नुपर्छ। यो उमेरमा कहाँ मेरो बिहेको कुरा गर्नुभएको? फेरि मैले दोस्रो बिहे गरेँ भने सुनिताकी आमाले मलाई माफ गर्दिन आमा।
त्यसो होइन बाबु, मेरी सीता जस्तै बुहारीलाई त लाउ लाउ र खाउ खाउ भन्ने उमेरमा दैवले छुटेर लगेको। हेर बाबु, ऊ आज हामी माझ भइदिएको भए यस्तो कुरै गर्दिन थिएँ मैले। म पुक्लुक्क मरे भने त तँ एक्लै हुन्छेस् बाबु, कसैले पानी समेत तताएर खुवाउने मान्छे हुँदैन तँलाई।
आमा, छोरी छँदै छे नि भन्या, त्यस्तो कुरा नगर्नुहोस् आमा।
हेर बाबु, ऊ त अर्काको घर जाने जात हो, कति दिन बाबुको घरमा बसेर। अघि नै तैँले भनेको होइनस् राम्रो घर आयो भने बिहे गरिदिनुपर्छ भनेर।
आमा, यी कुराहरू पछि गर्दै गरौँला। तपाईँ धेरै बेर नबोल्नुहोस् आमा, कमजोर भइसक्नुभयो। छोरी, आमालाई खाना ठिक पार त, मलाई पनि साह्रै भोक लागिसक्यो।
हुन्छ बाबा, म खाना ठिक पार्न भान्सामा जान्छु, तपाईँ आउनुहोस्। अनि आमा, म हजुरलाई यहीँ ल्याइदिन्छु है।
खाने मनै छैन, अब मैले नखाएपछि तिमीहरू खाँदैनौ, अलिकति ल्याइदेऊ।
हुन्छ, म गएँ। बाबा हजुर पनि आउनुहोस्।
हुन्छ छोरी। हेलो,
हजुर।
सरू हो?
हो, म सरू हो।
मलाई चिन्यौ? म सरोज।
चिनिसकेँ मैले। किन, केही काम पऱ्यो कि?
त्यस्तो त के होइन, तिमीलाई फुर्सद भए यसो कतै भेटौँ न, हुँदैन?
मेरो पनि क्लास सिद्धियो, बरु कहाँ भेट्ने त?
उही पुरानो पार्क जहाँ तिमी र म पहिला कलेजमा पढ्दा भेट्ने गर्थ्यौँ, त्यहीँ हुन्न?
हुन्छ।
कति बेर लाग्छ कि म लिन आउँ त्यतै?
पर्दैन पर्दैन, मेरो स्कुलको गाडी त्यही बाटो भएर आउँछ, म स्कुलको गाडीमै आउँछु। ल त अहिलेलाई मैले फोन राखेँ है त, बाई।
Okay, bye.
आउन अलि ढिला भयो, सरी ल।
सरी त मैले पो माग्नुपर्ने, अनावश्यक कुरामा दुःख दिएर तिमीलाई यहाँसम्म बोलाएँ।
त्यस्तो कहाँ हो र सरोज, आज यो पार्कमा तिमी र म दुवैजना आइपुग्दा मलाई त ती पुराना दिनहरूको सम्झना पो आयो।
हो सरू, मलाई पनि त्यस्तै भान भइरहेको छ। लाग्छ आज फेरि यी गुलाबका फूलहरूले हामीलाई स्वागत गरिरहेका छन्, यी चराचुरुङ्गीहरूले हामीलाई खुसीले हेरिरहेका छन्।
छोड यी कुराहरू, भन त मलाई तिमीले यहाँ किन बोलाएको?
सरू, एउटा कुरा भन त, तिमीले बिहा गर्यौ?
गरे सरोज, तिमी पढ्नलाई विदेश गएपछि हाम्रो भेटघाट हुनै छाड्यो। तिम्रो कुनै खबर र अत्तो पत्तो नै भएन। घरमा आमा बुवाले धेरै कर गर्नुभयो, धेरै टार्ने कोसिस पनि गरे, तर घर परिवारको प्रेसर मैले थेग्नै सकिनँ अनि अन्ततः बिहे गर्न म बाध्य भएँ।
अनि अहिले कस्तो छ त? घर परिवार राम्रोसँग चल्दैछ? श्रीमान के गर्नुहुन्छ? बच्चा बच्ची कतिवटा छन्?
बो, यी सब कुरा नसोध, बरु भन न तिम्रो बारेमा के छ बताउ न।
सरू, तिमी सुन्छौ मेरो जिन्दगीको कथा?
भन न।
सरू, तिम्रो जस्तै मेरो पनि आमा बुवाले मागी बिहे गरिदिनु भयो। आमा बुवाको प्रस्तावलाई नाइ भन्न सकिन, तर
तर के सरोज?
सरू, मेरो श्रीमतीको मृत्यु भयो सरू।
Oh my God, I'm so sorry. तर कसरी सरोज?
हाम्रो घर परिवार राम्रोसँग चल्दै थियो सरू। आमा बुवा पनि खुसी नै हुनुहुन्थ्यो। कारण उहाँहरू हजुरबुवा र हजुरआमा र म बाबु बन्ने कुरामा घरमा एक किसिमको रौनक र खुसियाली दिन प्रतिदिन छाइरहेको थियो सरू। केही दिनपछि घरमा नयाँ परिवार थपिने खुसीले हाम्रो परिवारमा उत्साह र उमङ्ग थपिरहेको थियो सरू।
अनि
मेरो श्रीमतीलाई अचानक व्यथाले च्याप्यो र अस्पताल लगे। तर
तर के सरोज?
मेरो श्रीमतीले मलाई सधैँको लागि छोडेर गई सरू।
अनि बच्चा?
हो, अहिले म त्यसैको मुख हेरेर बाँचेको छु। उसले मलाई एउटी छोरी दिएर गएकी छे सरू।
ओह, कस्तो दुःख लाग्दो घटना सुनायो। मलाई माफ गरिदेऊ सरोज, मैले तिमीलाई यी सब सोधेर दुखी बनाएँ।
सरू, मैले त तिमीलाई सबै आफ्नो कुरा सुनाएँ। अब तिम्रो जिन्दगीको कुरा जान्न सक्छु।
मेरो जिन्दगीको गोरेटोहरूमा पनि तिम्रो जस्तै धेरै दुःखहरू आइलागे। कैयौँ घटनाहरू कहिले नमेटिने अनि कहिले बिर्सन नसकिने भएर रहे। सायद मेरो यो दुःख तिमीले सुन्न पनि सक्दैनौ होला।
भन सरू, म सुन्ने कोसिस गर्छु। तिम्रो पीडा मलाई सुनाएर त्यो मनलाई हल्का बनाउने कोसिस गर सरू।
सरोज, मेरो जिन्दगीमा रमाइला क्षणहरू एकपछि अर्को गर्दै आइरहेको थिए। म सुनौलो भविष्य बनाउनेतिर लागिरहेको थिएँ। म पढेर यस समाजलाई र देशलाई केही राम्रो कुरा दिन चाहिरहेको थिएँ। एक्कासी मेरो घरमा मेरो फुपूले मेरो बिहेको कुरा लिएर आउनुभयो। बहिनी ठुली भई बिहे गर्ने बेला भो, अब बिहे गरिदिनुपर्छ भनी कुरा गर्न थाल्नुभयो। केटा असल छ, पढे लेखेको छ, जाँड रक्सी चुरोट खैनी केही पनि खाँदैन भनेर भन्नुभयो। एउटै छोरो, बुवाआमा पनि साह्रै रसिला, यस्ता घरमा परी भने त मेरी भदैनीले दुःख पाउँदिन भन्न थाल्नुभयो। मलाई अहिले कर नगराउनुहोस् न फुपू, म अझै पढ्न चाहन्छु भन्दा आमा बुवाले धरै दिनु भएन। छोरी मान्छेले उमेरमै आमा बुवाले रोजेको केटासँग बिहे गर्नुपर्छ, पढाइ त बिहेपछि पनि गरे हुन्छ भनेर मलाई सम्झाउनु भयो।
अनि त्यसपछि के भयो?
अनि त्यसपछि मेरो बिहे भयो।
सरू, तिमीलाई हाम्रो घर कस्तो लाग्यो?
राम्रो लाग्यो।
एकैछिन बस्दै गर है, मेरो साथीको फोन आयो, म भेटेर छिटै आइहाल्छु नि।
हस्, तर चाँडै आउनुहोस् है।
हुन्छ हुन्छ, म आइहाल्छु।
कहाँ जानुभयो होला? रात निकै छिप्पिसक्यो। हे भगवान, मोबाइल पनि स्विच अफ छ। उफ,
कुकुरहरू पनि कति कराउन सके होला, छ्या दिक्क लाग्दो, कराएको छ कराएको छ। होइन, यी कुकुरहरूले मलाई चिनेनन् कि के हो? ए कुकुर हो, आजको म ब्याउला हुँ, ब्याउला, बुझ्यौ? हे यस्तो कुरा पनि के गरेर होला, कुकुर छ नि कुरा गर्ने। हे टाइम होस्, जान्छु म त। सरू, ए सरू, ढोका खोल न सरू, सरू ढोका खोल न।
तपाईँले रक्सी खाएर आउनुभएको?
चुप चुप चुप, बुबा आमाले थाहा पाउनुहुन्छ क्या? अलिकति मात्रै पिएको त हो नि, खाना खान्न भन्दै थिएँ, साथीभाइले जबरजस्ती कर गरेर मात्रै हो क्या। आज फेरि हाम्रो बिहेको पनि त खुसीको कुरो छ, नखाई सुखै पाइन, अलिकति मात्रै खाएको के। अनि तिमीले खाना खायौ त?
तपाईँलाई नखुवाई मैले कसरी खानु?
सरू, मलाई चक्कर लाग्यो, के भएको?
के भयो? होइन, तपाईँलाई के भयो?
छातीमा दुख्यो,
यता बस्नुहोस् त अलिकति। के कहाँ दुख्दैछ भन्नुहोस् त।
मलाई धेरै दुख्यो।
एकछिन एकछिन यहाँ।
सरू, मलाई धेरै दुख्यो,
ल ल, तपाईँलाई त कस्तो पसिना आउन थाल्यो। तपाईँलाई केही हुँदैन।
मलाई एकदमै एकदमै दुख्यो।
लौ न नि। आमा, आमा, बुवा, लौ न, उहाँलाई के भयो? छिटो आउनुहोस् न।
मलाई लौरो साह्रै दुख्यो, छातीमा के भयो सरू?
एकछिन एकछिन। बुवा, छिटो आउनुहोस् न भनेको, के भयो उहाँलाई? आउनुहोस् न छिटो।
मलाई एकदम दुख्यो सरू, एकदम।
यो तपाईँलाई के भयो? मलाई एक्लै छोडेर कहाँ जानुभयो? के गर्नुभएको यो? बोल्नुहोस् न तपाईँ।
ओ my God, साह्रै दुःख लाग्दो कुरा सुनायो। अनि त्यसपछि?
त्यसपछि म बर्बाद भएँ। रोएँ, कराएँ, चिच्याएँ, तर मेरो कुरालाई कसैले वास्तै गरेनन्। मलाई उल्टै पोइटोकुवा, यस घरमा पाइला टेक्ने बित्तिकै पोइलाई खाई यो अलच्छिना चण्डाल्नी मेरो छोरालाई मारी बोक्सी हो, तेरो एकछिन पनि मुख हेर्नु छैन भनियो। तँलाई यहाँ एक मिनट पनि बस्ने अधिकार छैन, निस्की गइहाल भन्दै लचार पचार पारे। कुटे, मेरो हातको चुरा फुटाले, मैले लगाएको सबै गहनाहरू खोसे र मलाई त्यसै रात त्यहाँबाट लखटे।
अनि त्यसपछि?
अनि त्यसपछि रुँदै रुँदै त्यसै रात म माइत गएँ। मैले यी सबै कुराहरू आमा र बुवालाई सुनाएँ। उहाँहरूले पत्याउनु नै भएन। उहाँहरू यी मेरा कुरा सुनेर चकित हुनुभयो। तुरुन्तै आमा र बुवालाई लिएर म त्यहाँ गएँ। आमा र बुवाले उहाँहरूलाई धेरै सम्झाउने कोसिस गर्नुभयो। नहुनु भइसक्यो, मेरो छोरीलाई माफ गरिदिनुहोस् भन्नुभयो। तर उल्टो हाम्रो बेइज्जत गरेर पठाइदिनु भयो।
अनि सरू त्यसपछि?
दिनहरू बित्दै गए, महिना बित्यो, वर्षौँ बित्यो। आमा बुवाहरू मेरो धेरै पिर गर्नुहुन्थ्यो। त्यही पिरले एक दिन उहाँहरू पनि बित्नुभयो, यो संसार छोडेर जानुभयो।
अनि भन न सरू।
दाइ र भाउजू हुनुहुन्थ्यो। दाइ त असलै हो, मलाई माया गर्नुहुन्थ्यो। तर भाउजूको कारण दाइ पनि मदेखि टाढा टाढा हुनुभयो।
दाइले वचन नलगाए पनि भाउजूले वचन लाउन थाल्नुभयो। मन थाप्न सकिन। त्यसपछि घरै छोडेर हिँडे। कैयौँ दिन भोक भोकै बिताए। धेरै दिन त म मन्दिरमा नै बसेँ। कहिले त मरुझैँ लाग्यो पनि। तर ती दिन दुखी, अपाहिज र साना बेसहारा सडकका बालबालिकालाई देखेर बाँच्ने हिम्मत पलाएर आयो र अब मैले केही गर्नुपर्छ भन्ने लागेर बालबालिकाहरूलाई पढाउन थाले सरोज। अहिले त ती बालबालिकाहरू नै मेरो सब थोक भएका छन्।
तिम्रो जिन्दगीमा त ठुलो घटना घटेछ। यस्तो त मैले सिनेमामा मात्रै देखेको थिएँ। सरू, म एउटा कुरा गर्छु, मान्छौ?
के कुरा?
मान्ने भए मात्रै भन्छु।
पहिले कुरा के हो भन न। हुने भए मान्छु।
हुने कुरा नै हो सरू।
त्यसो भए मान्छु। लौ भन।
हामी बिहे गरौँ न सरू।
यो तिमीले के भनेको सरोज?
हो सरू, हो। म जे भन्दैछु ठिकै भन्दैछु।
नो सरोज, नो।
किन?
म योभन्दा पहिले नै अरू कसैको भइसके। त्यसैले अब मैले बिहे गर्ने कुरा कल्पना समेत गर्न सक्दिनँ।
हिजोका कुराहरूलाई बिर्सिदेऊ सरू। हिजो जे हुनु भइसक्यो। अब ती दिन सम्झेर काम पनि त छैन। अब त नयाँ जिन्दगी जिउनु छ। फेरि पहिले नै तिमीले र मैले बिहे गर्ने बाचा पनि त गरेका थियौँ। हामीले त समाजमा एउटा राम्रो मार्गचित्र कोर्न लागेका हौँ। फेरि यसले एउटा राम्रो सन्देश पनि त दिन्छ। हामी दुवैजना बेसहारा छौँ। बेसहारालाई सहारा दिनु कुनै पाप हो र? हो भने भन सरू। अब तिमी र म सधैँको लागि सँगै जिउँछौँ। दुःखमा पनि सँगै रुनेछौँ अनि सुखमा पनि सँगै हाँस्नेछौँ।
तर तिम्रो घर परिवारले?
मेरो आमाले त बार बार मलाई बिहे गर बाबु, बिहे गर भनेर भन्नुभएको छ।
अनि छोरी?
मेरी छोरीलाई आमाको माया के हो केही थाहा छैन। हजुरआमाले नै हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। उसले मेरी आमालाई आमा भन्छे। तिमी गयौ भने त खुसी हुन्छ, मैले मम्मी पाएँ भन्छे। सरू, तिमी भोलि बिहानै मेरो घरमा आउन है।
किन र?
मेरो आमा र छोरीलाई चिनाउन।
हुन्छ हुन्छ, अहिलेलाई जाउँ है, ढिलो भइसक्यो।
हुन्छ, हिँड जाउँ।
जाउँ।
ए सरू, तिमी आउन, भित्रै आउन।
हुन्छ।
उहाँ चाहिँ मेरी आमा
नमस्ते आमा।
नमस्ते नानी, भाग्यमानी भए।
अनि ऊ चाहिँ मेरी प्यारी छोरी।
नमस्ते।
नमस्ते।
आऊ नानी आऊ, यता बस। आज म निकै खुसी छु।
यही खुसीमा म चिया बनाएर ल्याउँछु है।
जाऊ छोरी जाऊ, आज सबैभन्दा मिठो चिया बनाएर ल्याऊ। अनि नानी, के छ तिम्रो हालखबर?
ठिकै छ आमा।
नानी, म मनमा धेरै कुरा लुकाएर राख्न सक्दिनँ, भनिहाल्छु, नराम्रो नमान है।
हस्,
एउटा कुरा भनौ नानी,
भन्नुहोस् न।
तिमी मेरो छोरासँग बिहे गर।
तर म आमा।
हेर नानी, मैले सबै थाहा पाइसकेँ नानी, सबै सरोजले भनिसक्यो। अब पुराना कुराहरू नकोट्याऊ, नयाँ कुराहरू सोच र अगाडि बढ। म त बुढी भइसकेँ, यो मेरो छोरो अल्लारे छ, तिमी पनि बेसहारा छौ। तिमीहरूको बिहे गर्दिन पाए घरको साँचो तिमीहरूलाई सुम्पेर म बाँकी जीवन ढुक्कसँग बिताउने थिएँ।
आमा, ल लिनुहोस् चिया।
बाबु छोरा, तेरो के विचार छ त?
सरूले मान्छिन् भने म नाइ भन्दिनँ आमा।
सरूलाई मनाउने जिम्मा मेरो हो। अब उनले नाइ भन्न पाउँदिनन्। कसो नानी?
सबैजना मन्जुर हुनुहुन्छ भने ठिकै छ, तर मेरो एउटा शर्त छ।
कस्तो शर्त नानी?
अरू त केही होइन, बितेका कुराहरू कोट्याउन चाहिँ पाउनुहुन्न नि।
हुन्छ नि नानी, यसमा त सबैको मन्जुर छ। बाबु, छोरा, आज बडो खुसीको दिन भयो। मेरो वर्षौं पछिको सपना पुरा हुने भयो। यो उजाड घर फेरि यिनको आगमनले हराभरा हुने भयो। आज शनिबारको दिन साह्रै राम्रो र उत्तम दिन छ। पुरेत बालाई खबर गर त छोरा, आजै सायद जुराउनुपर्छ, बिहे आजै गर्नुपर्छ।
आमा, मैले अघि नै पुरेत बालाई खबर गरिसकेँ। उहाँ मन्दिरमा कुरेर बसिरहनु भएको छ। बरु चाँडै आउनु भन्नुभएको थियो।
त्यसो भए अबेर नगर, शुभ कार्य बेलैमा गर्नुपर्छ। लौ हिँड, चाँडै जाउँ।
जाउँ जाउँ, हेर्नुहोस्।
हिँड, सबैजना जाउँ।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक पुनर्मिलन। लेखिका बसुन्धरा बुढाथोकी। भाग लिने पात्रहरू अम्बिका प्रधान, रमेश बस्नेत, राजेन्द्र दाहाल, शोभिता पराजुली र लक्ष्मी भट्ट। ध्वनि समिश्रण तथा रेकर्डिष्ट श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मनोज बुढाथोकी।